हेलो साथीहरू, नमस्ते, welcome to another video. म उपस्थित भइसकेको छु सबिना सुनार यमजी। अनि आज चाहिँ हामीले फेरि यो 2081 साल 2 महिना 1 महिना 2 गतेदेखि चाहिँ हाम्रो एउटा कार्यक्रम चाहिँ यो के भन्छ दलित नेतृत्व विकास सम्बन्धी चाहिँ एउटा कार्यक्रम हुँदैछ। अनि त्यो कार्यक्रममा चाहिँ हामी 2 गतेदेखि नै जान थालेको छौँ साथीहरू। अनि त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ अब के कस्तो हुने होइन, अब भेला भइरहेछ सबैजनालाई। हामीलाई चाहिँ त्यहाँनिर के भन्छ पढाइँदैछ अनि सिकाइँदैछ, सिकाउँदै हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामी त्यहाँ सिकेर होइन, अब आज चाहिँ तेस्रो दिन हो। अनि आज चाहिँ आज के भन्छ विदाई कार्यक्रमहरू हुन्छ भन्ने कुरा छ। त्यही भएर चाहिँ आज हामी पनि रेडी भइसकेको छौँ। ठिक दिनको 11, बिहानको 11 बजेदेखि बेलुका 4 बजीसम्म भइरहेछ। अनि मैले चाहिँ त्यो अब विस्तृत रूपमा चाहिँ सबै कुराहरू सर्टकटमा भनेछु। अनि त्यहाँदेखि आजको केही दृश्यहरू, केही झलकहरू चाहिँ म हजुर सबैजनालाई देखाउन चाहन्छु। सबैजना समावेश हुनुभएको छ, दलित समुदायको दाजुभाइ, दिदीबहिनी, आमा बुवा लगायत हामी सम्पूर्ण युवाहरू भेला भएको छौँ। अनि त्यहाँनिर चाहिँ आज अन्तिम दिन हो। अनि अन्तिम गरेर चाहिँ हामीहरू आज बिदाई हुने। अनि त्यही भएर चाहिँ म हजुर सबैजनालाई सम्पूर्ण कुराहरू त ल्याउन सक्दिनँ होइन, ल्याउन सक्दिनँ किनकि दिमागमा छ होइन। तर मैले यो युट्युबमा सबै कुराहरू चाहिँ यो 3 दिन पढाएको कुराहरू चाहिँ छोटो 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 गरेर भरेतिर चाहिँ म हजुरहरूलाई सुनाउन चाहन्छु अनि देखाउन चाहन्छु। हेर्दै रहनु होला है, हेर्दै रहनु होला। अब हामी चाहिँ जान लागेको श्री रमिते सामुदायिक वन बेलबारी 2 लालभित्तीको वाडामा चाहिँ के अरे 2 नम्बर वाडामा चाहिँ भइरहेको छ। अनि अब बोल्न पनि त्यति आउँदैन त साथीहरू, माइन्ड नगर्नु होला। अब के बोल्न आउँदैन भने पनि यसो ट्राई गरेको छु। अनि हामी चाहिँ जाँदैछौँ। अब जान लागेको हाम्रो चाहिँ अब यात्रा गर्ने चाहिँ साइकल छ, साइकलमा यात्रा गर्ने हो। यहाँ साइकल छ, यही साइकलमा त्यस्तो साथीहरू कहिले स्कुटी, कहिले बाइक, कहिले साइकल। अब हामी जान्छौँ, बहिनी म नानी पनि लिएरै जाने। हामी चाहिँ गाउँको सबैजना दलित मात्रै जाँदैछौँ। यहाँ बहिनी आउँदैछ।
बोकिसकेको।
तिमी किन जाने? त्यही र पो बेलैमा ठिक गर्नुभएको त। हामी चाहिँ सबैजना लाग्यौँ साथीहरू। अनि यहाँ आज दिदीको के पो छ? मूल्याङ्कन हो। ए म त साथीहरू अगाडि गएर बोल्नु पऱ्यो भने त
मर्छु होला कि
मर्छु होला भन्दा पनि अब अलिकति कस्तो कस्तो इमोसनल त भइहाल्छ, अलिक गाह्रो चाहिँ हुन्छ। तर बोल्नै पर्यो भने चाहिँ बोल्नु बुझिकन अब बोल्यो भने पो के
सर्वप्रथम फेरि पनि सबैलाई मेरो हृदयदेखि नै नमस्कार। म यसै दलित वर्ग उत्थान समितिको सचिव पदमा आधारित छु म।
फोटो पनि
र आज चाहिँ मिति 2081 1 महिना 4 गतेको दिन हाम्रो यो दलित वर्ग उत्थान समितिद्वारा आयोजित नेतृत्व विकास कार्यक्रमको चाहिँ आज समापनको दिन रहेको छ। र त्यसको लागि अतिथिको रूपमा रहनुभएका विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सहभागी सबैलाई मोरङको सुन्दर नगरी बेलबारी लालभित्तीको रमिते भवनमा हजुरहरूलाई हार्दिक स्वागत छ। र हाम्रो यस कार्यक्रमको उद्देश्य चाहिँ रहेको छ नेतृत्व विकास तालिम, 3 दिने तालिम होइन। यसमा चाहिँ अब हामीले हाम्रो समुदायमा रहनुभएका दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरू सबैलाई चाहिँ हामीले हाम्रो पहिचानको लागि आफ्नो अस्तित्व र समाजमा भइरहेको व्यवहारहरू होइन, त्यसको लागि चाहिँ अब हामीले खुलेर बुझ्न र के ज्ञानहरू लिन, के ज्ञान सिपहरू लिनको लागि हामीले एकदमै अनुभवी र खारिएर आफूलाई चिनाउनु भएको प्रशिक्षकद्वारा चाहिँ हामीले तालिम लिएका छौँ। र यस 3 दिने तालिममा चाहिँ अब हामीले विभिन्न अब सिप र क्षमता र सोचहरूमा होइन कतिको निखार ल्याउन सक्यौँ। र यदि हजुरहरूले अब कुनै पनि कुराहरूलाई नकारात्मक तरिकाले लिनुभएको छ भने पनि त्यसलाई चाहिँ आफ्नै सोच बदलेर सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने मैले पनि धारणा लिएको छु। र आजको यस कार्यक्रममा चाहिँ अब हामीले यस नेतृत्व विकास तालिममा सहभागी भएर आफूमा केही थप ज्ञान, सिप र क्षमताहरूलाई मनन गरी आफ्नो दिमाग र विचारमा मात्र सीमित नगराई भोलिको दिनमा हामीले केही गर्नुपर्दा, अगाडि बढ्नु पर्दाखेरि चाहिँ यसलाई हामीले पालना गरेर व्यवहारमा लागू गरेर चाहिँ हामीले पनि केही गरेर देखाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हजुरहरू अगाडि बढ्नुहुन्छ भन्ने मेरो आशा छ होइन। र यसै गरी हाम्रो यो निम्तोलाई चाहिँ सहर्ष स्वीकारेर पाल्नुहुने, नगरबाट पाल्नुहुने र वडाबाट पाल्नुहुने विशिष्ट अतिथि, प्रमुख अतिथि र जनप्रतिनिधिहरू साथै यहाँ उपस्थित सबै आमन्त्रित हाम्रा महानुभावहरूलाई चाहिँ म हृदयदेखि नै सुस्वागतम भन्दै यहाँबाट मेरा दुई शब्द राखेर बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद उद्घोषक सर र यहाँ रहनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीय ज्यूहरू र यहाँ अगाडि हामीसँगै यस दलित वर्ग उत्थान कार्यक्रमको तालिम लिन आउनुभएका सम्पूर्ण साथी, अङ्कल आन्टी सम्पूर्णमा मेरो नमस्कार। र हामीले हाम्रो यस दलित वर्ग उत्थान कार्यक्रमको चाहिँ पहिलो दिनदेखि आजसम्म के के चाहिँ सिक्यौँ र के के सिक्न सक्यौँ र यहाँबाट हामी यस तालिम सिकेर बाहिर जाँदाखेरि पनि हामीले केही कुराहरू बाहिर गएर बाहिर पनि हाम्रो धेरैजना हुनुहुन्छ यहाँ उपस्थित हुन नसक्नुभएका आमा बुबा दाजुभाइहरूलाई पनि त हामीले के कुरा चाहिँ सिकाउन सक्छौँ र के के गर्न सक्छौँ भन्ने कुरा हामीले हाम्रो यस 3 दिनमा चाहिँ धेरै कुरा सिक्यौँ होला जस्तो लाग्छ मलाई। धेरै कुराहरू सिकेका छौँ र जानेका छौँ। यो कुरालाई चाहिँ हामीले बाहिर गएर पनि लागू गर्नुपर्छ भन्ने धारणा लिएर नै हामी आज हाम्रो यस अन्तिम दिन रहेको छ। यो कुराहरू हामी बाहिर गएर सबैलाई बताउन सक्छौँ भन्ने धारणा लिएर नै यहाँबाट जानुहुन्छ भन्ने मलाई लागेको छ। र हामीले सुरु दिनमा चाहिँ के सिक्यौँ त, दलित हामी सबै यहाँ दलित वर्गका मान्छेहरू नै उपस्थित भएका छौँ र हामी चाहिँ को रहेछौँ त, हामीसँग पनि त ठुलो मान्छेहरूले जस्तै गर्न सक्ने क्षमता हामीमा पनि रहेछ। हामीले पनि यो क्षमताको चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्छ भोलिका दिनमा भनेर हामीले यो ज्ञान चाहिँ हामीले हाम्रो दैनिक जीवनमा लागू गर्नुपर्छ र सधैँ यसरी नै यहाँ मात्रै आफूले पनि यो सिकोलाई चाहिँ हाम्रो दैनिक जीवन भविष्यमा आउने दिनहरूमा पनि हामी दलित हौँ भन्दैमा पछि परेर लुकेर मात्रै हुँदैन, हामी पनि अगाडि बढ्नुपर्छ, हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने धारणा लिएर अगाडि बढ्नेदेखि लिएर हरेक कुराहरू हाम्रो सरले एकदम स्पष्ट र राम्रोसँग हामीलाई बुझाउनु भएको छ।
अप्ठ्यारो भइरहेको त।
र यस दलितको कुरा मात्रै नभएर एउटा नेता जुन बाहिर चुनिएको मात्रै नभएर हामी घरमै पनि नेताको रूपमा हामीले विभिन्न भूमिकाहरू निर्वाह गर्न सक्छौँ। घरको एक खम्बा भएर जुन घरलाई परिवारलाई चलाउन सक्छौँ भन्ने कुराहरूदेखि लिएर हरेक कसरी चाहिँ यस्तो कुरामा सबैलाई उत्प्रेरित गराउने भन्ने कुराहरूको पनि हामीले धेरै सिकेका छौँ र यस कुरालाई हामीले हाम्रो दैनिक जीवनमा सधैँ आज यस तालिममा मात्रै सीमित नराखौँ। यो कुरा यहीँ सिकेर यहीँ छोडेर चाहिँ जाने होइन, हामीले बाहिर गएर पनि सबैलाई सिकाउने र आफू पनि आफ्नो जीवनमा यो कुरालाई चाहिँ निरन्तर अघि बढाउँदै लाने धारणा लिएर चाहिँ हामी यस तालिमको अन्तिम दिनबाट छुट्छौँ भन्ने सबै धारणा लिएर हामी बाहिर निस्कन्छौँ। र यो चाहिँ हजुरहरू पनि सबैले यस्तै धारणा बोकेर भोलिका दिनमा नहेपिने, पछाडि नबस्ने, आफूलाई मनमा लागेको कुरा राम्रो होस् या नराम्रो आफ्नो विचार राख्दैमा केही पनि बिग्रिँदैन र कसैले नराम्रो भन्यो भन्दैमा पछाडि नै बस्ने चाहिँ नहुँ भन्दै हाम्रो समय पनि थोरै भएको कारणले म मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रम चाहिँ लगभग लगभग सकिन लाग्यो साथीहरू, देख्न सक्नुहुन्छ। हामीलाई पढाउने सर उमेश विश्वकर्मा सर हुनुहुन्छ अनि वडा अध्यक्ष सरहरू सबैजना हुनुहुन्छ।
यमुना विश्वकर्माको दोहोरिएको हो।
हाम्रो प्रशिक्षार्थीहरू चाहिँ यति धेरै हुनुहुन्थ्यो।
अनुरोध गर्दछु। मनमाया विश्वकर्मा। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म श्री मुना विश्वकर्माज्यूलाई पनि म हार्दिक अनुरोध गरिदिनुको लागि म श्री रोशनी विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। रोशनी विक। त्यसै गरेर प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म श्री जानुका विश्वकर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
उमेश विश्वकर्मा सर हामीलाई प्रशिक्षण दिनुहुने सर है गाइस। उहाँले चाहिँ एकदमै राम्रो प्रशिक्षण दिनुभएको छ। हामी धेरै धेरै नै खुसी छौँ उहाँले दिएको हामीलाई ज्ञानको कुराले गर्दाखेरि।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि म बेलबारी दलित वर्ग उत्थान समितिका अध्यक्ष खगेन्द्र बहादुर तोलाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि म
यो चाहिँ हाम्रो अन्तिम कार्यक्रम हो साथीहरू, सबैजनाले हेरिदिनु होला।
हाम्रो आदरणीय प्रशिक्षक सहजकर्ता उमेश विश्वकर्मा सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि म यस बेलबारी वडा नम्बर 2 को जनप्रतिनिधि माधव राज निरौलाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि म बेलबारी 2 को जनप्रतिनिधि दिपेन्द्र लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि म यस बेलबारी 2 को जनप्रतिनिधि मन्जु रिजाललाई पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो उहाँ उमेश सर हुनुहुन्छ। यस्तो राम्रो राम्रो अरूको चिनो हुँदा हुँदै हाम्रो चाहिँ होइन पीभीसीको एउटा
तपाईँलाई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको के गर्ने प्रति क्षमा चाहँदै र आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुनका लागि आजका आकर्षक, आजका प्रमुख अतिथि बेलबारी वडा नम्बर 2 का वडाध्यक्ष कृष्ण बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। बेलबारी नगर क्षेत्रमै दलित मुक्ति आन्दोलनमा आफूलाई अग्रणी स्थानमा राख्दै निरन्तर अगाडि बढिरहनुहुने यस संस्थाका पूर्व सचिव युवा समाजसेवी शान्तकुमार सुनारज्यूलाई दलित वर्ग उत्थान समिति बेलबारी नगरपालिका वडा नम्बर 2 बाट आयोजित यो आजको 3 दिने कार्यक्रमको प्रमुख जो समाज रूपान्तरणको निम्ति आफूलाई एकाकार गर्दा तपाईँ उपस्थित हुनुभएको छ।
वडा अध्यक्षज्यू है गाइज, हाम्रो बेलबारी 2 वडा नम्बर।
यहाँहरू सम्पूर्णलाई मैले एकैचोटि यो कार्यक्रममा भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। धेरै कुराहरू तपाईहरूले यो 3 दिनको प्रशिक्षण कार्यक्रममा प्राप्त गरिसक्नु भएको छ। योले तपाईहरूलाई यो 3 दिनमा धेरै कुराहरू उहाँले प्रस्तुत गर्नुभएको छ। विषय क्रम अनुसार तपाईहरूलाई धेरै उदार प्रशिक्षण दिनुभएको छ। उहाँ अग्रज व्यक्तित्व हुनुहुन्छ। म त्यसतर्फ जान चाहन्न, मात्रै के भन्न चाहन्छु भने तपाईहरूले जुन 3 दिनमा प्राप्त गर्नुभएको आर्थिक, सांस्कृतिक, भौगोलिक सबै पक्षहरू अनेकतामा एकता रहेको छ, विविधतामा एकता रहेको छ। यहाँ उच्च हिमाली भेगमा एक खालको समुदायहरू, संस्कृतिहरू, परम्पराहरू छन् भने त्यसै गरी मध्य पहाडी भेगमा अन्य व्यक्तित्वहरू।
ड्यासमा रहनु भएको दलित वर्ग उत्थान समितिको पदाधिकारीज्यूहरू समक्ष बिदा माग्दै हामी बिदा हुन चाहन्छौँ र हाम्रो बिदा स्वीकृत गरिदिनु अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण मैले सम्बोधन नगरिकन समयको पाबन्दीलाई ख्याल गर्दै सबैजनालाई मैले नमस्कार भने। यहाँ सूचना पाउनु भएन भन्ने चाहिँ हामीलाई लाग्दैन। सूचनामा यहाँहरू अब्बल हुनुहुन्छ। मलाई एउटा सानो कुरा भन्न मन लाग्यो यहाँ।
र अर्को कुरा उहाँलाई पनि के धन्यवाद दिन चाहन्छु भने त्यो बेलबारी 4 मा रहेको दलित सांस्कृतिक सङ्ग्रहालय छ नि, त्यो सङ्ग्रहालय बनाउनको लागि सङ्घको बजेट 22 लाख रुपियाँ ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने अहिलेको वडा अध्यक्ष नै हो। उहाँलाई अझै जोरदार तालीले स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मुख भन्न पाएको भए अझ जाति हुन्थ्यो, र पनि यो कुरालाई चाहिँ हाम्रो वडाको जनप्रतिनिधिले पुर्याइदिनुहुन्छ भन्ने मलाई लागेको छ, आशा गरेको छु। र अर्को कुरा
यति भन्दै
सरलाई पनि मुरी मुरी धन्यवाद दिँदै म आजको यस समापन कार्यक्रमको सञ्चालक यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको अध्यक्षलाई म अनुरोध गर्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु।
त पनि बस्छ।
हस् त, धन्यवाद।
आऊ
आजको यस दलित वर्ग उत्थान समितिले पनि वडाले हाम्रो यो दलित वर्ग उत्थान समितिलाई यो बजेटद्वारा हाम्रो दलित वर्ग उत्थान समितिले आयोजना गरेको 3 दिने नेतृत्व विकास समितिमा हामीलाई एकदमै सुरुदेखि नै आफ्नो
त्यहाँ बसेर गर न, म फोटो खिचिदिन्छु। यहाँ छे ऊ त्यहाँ उयो गर्दा म फोटो खिचिदिन्छु। तिमीहरू फोटो खिच सरसँग बसेर खिच न, के फरक पर्छ? खिच न, जा दुइटी नै केही हुँदैन, जा जा न, केही पनि हुँदैन।
खाना अथवा आफ्नो धेरै व्यस्तताको कारणले पनि हामीलाई एकदम हरपल साथ दिनुभएकोमा म हाम्रा कार्यक्रम सञ्चालक ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हाम्रा आजका प्रमुख अतिथि वडाका वडाध्यक्षज्यू र विशिष्ट अतिथिज्यू र वडाबाट उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो
भयो, यहाँ क्लिक गर्नु ल आन्टी, यहाँ क्लिक गर्नु। ए भएन, सिधा भयो। ल ल खिचेर।